मेरो दुइटै बोयफ्रेन्ड हुन्। कसले बनाउँछ त्यो दुइटा बोयफ्रेन्ड? मैले बनाउँछु यहाँ। अलरेडी बोयफ्रेन्ड छ नभन्न मेरो।
प्रतीक्षा, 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 प्रतीक्षा। कति Happy birthday, thank you so much है। जिन्दगीमा ल पाल्पादेखि लिन आएको कि होइन म? हाँ? हो कि होइन भन्नु? यादमा हराई।
सबैजना सँगै बसिन्छ होला, सबैजना सँगै भइन्छ होला।
लाइफको यस्तो मोडमा साथ दिने मेरो मान्छे हो।
रिलेसन भन्ने चिज उहाँहरू दुवैजनासँग चाहिँ पर्सनमा चाहिँ केही कुराले चाहिँ अब मिल्नु पर्यो होइन भयो।
राति राति मेरो साथीलाई बर्थडे भनेर केटीहरू जो जसले म्यासेज गर्छ नि, मैले जानेको छु। सो सबैभन्दा पहिला भ्लग स्टार्ट गर्नु पर्यो, के गर्नु, कस्तो कुन तरिकाले स्टार्ट। सो हेलो रे कि होइन होइन, म आफ्नै बोल्ने गर्छु। सो यस फेरि पनि हेलो एन्ड नमस्ते guys, welcome welcome back to my new another vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, आरामै छु, आरामै छु है। अनि हाम्रो यो फुल तिम्रो यादमा हराएको म त तिमीलाई मन पराएको मान्छे। सो गाइज, हाम्रो यो म्युजिक भिडियो चाहिँ रिलिज भइसकेको छ। को कोले हेर्नुभयो, को कोले हेर्नु भएको छैन, सबैजनाले हेर्नु होला। हाम्रो अर्जुन केसी अफिसियलबाट चाहिँ आएको छ, सबैजनाले हेर्नु होला। एकदमै साथ सपोर्ट माया चाहियो कि यो भ्लगमा चाहिँ है, यो भ्लगमा पनि चाहियो, अनि यो म्युजिक भिडियोमा पनि चाहियो। अनि हाम्रो पनि अर्को पनि म्युजिक भिडियो आउँदैछ, यस्तो दामी दामी म्युजिक भिडियोहरू आउँदैछ, यस्तो दामी दामी क्यारेक्टरहरूमा आउँदैछ हाम्रो म्युजिक भिडियो है। सबैजनाले हेर्नु होला, माया साथ सपोर्ट के कसो हुन्छ सबै देखाउनु होला, हजुरहरूले देखाउनु पर्ने हुन्छ। अनि यताको दिन चाहिँ यस्तो छ, कस्तो अब भइरहेको कि राम्रो हो कि नराम्रो हो भन्नु होला हजुरहरूले, एकदमै राम्रो छ। अनि भोलि चाहिँ हिमालको बर्थडे यताउति भइरहेको छ। अनि हजुरहरूको कति कमेन्ट आउँछ कि गाइस, कति कमेन्ट आउँछ, कति कमेन्ट आउँछ है, मोटी दिदी र दिनेश रिलेसनमा छ, होइन होइन, मोटी दिदी हिमालसँग सुहाउँछ के, मेरो दिदी खेलाउन सम्झ्यो हजुरहरूले, त्यस्तो नभन्नु होला है। मेरो दिदी हो, प्यारो दिदी हो। म अब हजुरहरूलाई विश्वासै लाग्दैन भने म उहाँसँग बसेर नै भ्लग गर्नेछु अनि यताउति गर्नेछु आज उहाँसँग पनि बसेर। अनि यो क्ल्यारिफाई गर्नेछु, हजुरहरूको माझको यो दूरीलाई चाहिँ कम गराउनेछु। अनि त्यसपछि पनि हजुरहरूले झन् जोडी रुचाउनुहुन्छ भने रुचाउनुहोस्। अब चाहिँ हजुरहरूलाई रोकेर रोक्न सकिँदैन हामीले चाहिँ होइन, के गर्नुहुन्छ गर्नु होला भन्न चाहन्छु म चाहिँ। अनि हामी चाहिँ अब रुम कहिले लिने भन्नुहुन्छ, रुम लिने पनि फिक्स भइसकेको छ, कहिले हो कसो हो, कुन रुम लिने हो, के कताको लिने हो भनेर चाहिँ पनि देखाउने छौँ हजुरहरूलाई हामीले चाहिँ। अनि मोटी दिदी हामी चाहिँ सँगै भइन्छ होला जहाँसम्म लाग्छ, रुम एकै ठाउँमा पाइयो भने सजिलो हुन्छ भनेर चाहिँ हामी जहाँसम्म लाग्छ सबै मिलेर नै बस्नुपर्ने हुन्छ नि त, त्यसैले हामीले सँगै लिन खोजेको छौँ। कसै पोखरा बसेको यहाँ यो जुन हाम्रो एरियामा कतै हुनुहुन्छ भने कसैले कमेन्ट गर्नु होला है, रुमको लागि कमेन्ट गरिदिनु होला त। ल ल ल यति रुम खोजिदिनु त, अहिलेको लागि चाहिँ यति हेल्प गरिदिनु त भनेको है। अनि ठिकै छ ल, अब के कसो हुन्छ हजुरहरूलाई देखाउँदै नै गर्छु। अब यताउति भएर चाहिँ म कपाल काट्न यताउति हिमालयमा कपाल काट्ने यताउति गर्न जानुहुनेछ अनि जान्छौँ। अनि अब दिदी कतिखेर आउनुहुन्छ, अनि दिदी आएपछि चाहिँ, मोटी दिदी आएपछि चाहिँ उहाँसँग पनि एकदम भ्लग गर्नु छ अनि देखाउनु छ, हजुरहरूको क्ल्यारिफाई गर्नु छ कुराहरू। त्यही हो, ल एकछिन भेट्छु है त। सो गाइस, अब चाहिँ हामी चाहिँ कहाँ जान लाग्यो भन्नु होला, म र हिमाल चाहिँ जान लागेको छौँ कपाल काट्न। अब कपाल सपाल काट्नु पऱ्यो, ट्याकटुकी हुनु पऱ्यो, यताउति हुनै पऱ्यो। हामी चाहिँ के गर्नु, अब नराम्रो भएर बस्न सकिएन, कपाल काटेर राम्रो च्याट्ट परेर बस्नु पर्ने भयो। अनि दाइले चाहिँ काटिसक्नु भएको रहेछ, जहाँसम्म लाग्छ हिजो अस्तितिरै काट्नु भएको रहेछ। अनि उहाँ र हेलो हेलो उहाँ र मैले चाहिँ काट्नु भनेको एकदमै विरक्तै जिन्दगी भयो हाम्रो चाहिँ है। बोल्न नि एकदमै झ्याउ लागे जस्तो भएको, यताउति भए जस्तो भएको छ, तर केही छैन, ठिक छ। अनि आज चाहिँ हाम्रो आउँदैछ गजल, एकदमै अब गजलको को को प्रतीक्षामा हुनुहुन्थ्यो, को को दाईको न्यू लुक हेर्न प्रतीक्षामा हुनुहुन्थ्यो, अब हजुरहरूको प्रतीक्षा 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 प्रतीक्षा, कति मुखा झुन्डिन्छ मेरो मुखा, ए त्यो दिदी भएर हो कि है। अनि चाहिँ एकदमै वेटिङमा को को हुनुहुन्थ्यो हजुरहरूको माझमा चाहिँ गजल छिटो नै आउँदैछ अब त्यो केही घन्टापछि है। सो सबैजनाले हेर्नु, माया गर्नु होला, साथ सपोर्ट देखाउनु होला। अनि हाम्रो चाहिँ हुन्न जाला जेल भन्ने पनि म्युजिक भिडियो आउँदैछ, हजुरहरूलाई थाहा छ। म्युजिक भिडियो त्यो पनि एकदमै राम्रो छ, झन् त्यो त हाम्रो बेस्ट पर्फर्मेन्स छ, त्यसमा चाहिँ एकदमै राम्रो पर्फर्मेन्स छ त्यसमा। अनि त्यो पनि हेर्नु होला, एकदमै माया साथ सपोर्ट देखाउनु होला। अन्त अब यताको भ्यू यस्तो छ त्यस्तो छ है, यता हिमाल अनि उता ऊ। अनि हिमाल हजुरको त बर्थडे आयो त, आयो के गर्नु अब बर्थडे आएपछि यस्तो हुन्छ, के टेन्सन हुन्छ कि कसरी के गरौँ कसरी के गरौँ, रुन मात्रै सकिँदैन रहेछ भन्ने चाहिँ थाहा पाएँ मैले है। ठिकै छ, तर पनि केही छैन, बर्थडे चाहिँ मनाउनै पर्छ। अब जसो होस् जे होस् जता रहोस् कता रहोस् बर्थडे सड्डे मनाउनु पर्ने हुन्छ। अनि यताउति गर्छौँ। अब कपाल काट्ने ठाउँमा गएर नै भेटौँला, कपाल सपाल काट्छौँ, हल्का क्लिन हुन्छौँ अनि भेट्छौँ त। सबै विरक्त जिन्दगी भयो यस्तो छ। अनि हिमालले चाहिँ कपाल काट्दैछ, म चाहिँ यहीँ छु। अब यतै अब मेरो पालि हो, एकछिनमा म काट्छु। दाइ कपाल पाल्नै साह्रै विरक्त लाग्यो अहिले आएर। काट्न नि कुन काटौँ भन्ने कुरो हुन्छ कि दाइ, कुन स्टाइलले काटौँ, एकैचोटि सबै बढाउन खोजेको साह्रै गाह्रो छ। कपाल पाल्ने मान्छेहरू नपाल्नु है, कपाल चाहिँ नपाल्नु, हामीले मात्रै पाल्ने सक हो, अरूले नपाल्नु होला भन्न चाहन्छु है। म काट्छु अनि मेरो फाइनल लुक देखाउँछु। आएको कि होइन भन्नु, हजुरलाई पाल्पादेखि लिन आएको कि होइन म? हो कि होइन भन्नु ल, हो कि होइन भन्नु न, हो कि होइन भन्नु, हो कि होइन भन्नु न।
होइन।
सो गाइज म पाल्पादेखि प्यारो मान्छेलाई लिन आइरहेको, यस्तो गर्ने कि दिदी दिदी ए देख्नु भने आफैले दिदी नभन्नुहुन्छ कि यस्तो भन्नुहुन्छ कि। अब के गरौँ त म, अब के कसरी बसौँ म यो स्वार्थी दुनियाँमा यस्तो मान्छे लिएर। सुन्नु न हजुर, किन रिसाएको र भन्नु न, भन्नु न साँच्ची के भन्नु न, भन्नु न साँच्ची भन्नु ल, पहिला भन्नु, पहिला भन्नु किन रिसाएको हजुर, किन रिसाएको भन्नु छिटो।
नबोल त तैँले के भन्छस् भन्नु।
छ्या, यस्ता स्वार्थी दुनियाँ स्वार्थी मान्छेहरू। पाल्पादेखि मैले मिठाई ल्याएको कि होइन?
खै मैले त फेला
लौनु हजुरलाई मिठाई किनिदिएको।
मैले त खाइनँ।
सो गाइस यस्तै त अब रिसाएर अब म फकाउन आउँदैन, यस्तो फकाउन सिकाइदिनु त मलाई भाइ है। ल है अलि जानु थोरै ठाउँ, ए पङ्खै चलेन। सो गाइज हजुरहरूलाई हामीले चाहिँ अब अघि नै पनि भनिसक्यौँ ऊ को हो के अरे, ए नमस्ते नमस्ते सबैजनालाई। म भाग्य नेउपाने, उहाँ भाग्य नेउपानेकी दिदी, उहाँ भाग्य नेउपानेको साथी है। अनि हजुरहरूलाई एउटा कुरो चाहिँ के भन्न आएको भन्दाखेरि हामी लाइभ बस्दा पनि आउने अनि के अरे युट्युबको कमेन्टहरू अनि धेरै आउने र मेन भनेको चाहिँ टिकटकको कमेन्टमा चाहिँ हिमाल र मेरो चाहिँ एकदमै कुरोहरू जुझ्ने र कमेन्टहरू फाइट फाइट गर्ने कुराहरू आइरहेको छ।
मेरो दुइटै बोयफ्रेन्ड हुन्, कसले बनाउँछ दुई दुईवटा बोयफ्रेन्ड? मैले बनाउँछु यहाँ
है। अनि त्यस्तो अब के गर्ने, एउटा ठाउँ पुगेन भनेर चाहिँ दुई दुईवटा ठाउँ बस्नु भएको छ रिलेसनमा।
गाइज यस्तो हो कि अस्ति यसले एउटा कुरा त्यो मजाक गरेर भिडियो हालेको थियो नि, त्योमा पनि अब त्यहीबाट पनि अलिकति ठुलो इस्यु चाहिँ त्यहीबाट पनि भएको हो।
त्यो मजाक गरेर हालेको हो हामीले चाहिँ।
तैँले अब त्यहाँनिर मजाक गरेर भने यस्तो हो नि त, भ्युवर्सले सबै कुरा बुझ्छ, बुझ्नुहुन्छ, उहाँहरूले सम्झिनुहुन्छ भन्ने हुँदैन नि त। अनि त्यो भएर चाहिँ यसले त्यति बेला चाहिँ त्यो वेले भनेको। तर रिलेसन भन्ने चिज उहाँहरू दुवैजनासँग चाहिँ मेरो भाइको रिलेसन हो, जस्तो मेरो लागि मेरो राजेश भाइ हो त्यस्तै यिनीहरू दुईजना हो। अझै कहिलेकाहीँ त तँ पनि भनेर बोलिरहेको हुन्छु, भ्लगहरूमा पनि सुन्नुहुन्छ होला। सो यसको मतलब यो होइन कि उसलाई मैले डिसरेस्पेक्ट गरेर बोलेको, उनीहरूलाई मैले तल खसालेर बोलेको, त्यो पनि होइन। उनीहरूलाई मायाले आफ्नो भाइहरूलाई त जे पनि भन्न पाएँ नि त। अब त I think अब हामी सबैजना सँगै बसिन्छ होला, सबैजना सँगै भइन्छ होला। सो त्यो भएर पनि हो। अब नराम्रो कमेन्टहरू चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि अब गर्नेलाई गर्न दिनु, नगर्न भन्न सकिँदैन। अब तपाईँहरूलाई लाग्छ भनेर चाहिँ त्यही नै हो। अब 10चोटि बुझाए पनि 20चोटि बुझाए पनि क्वेसनको एन्सर यही नै हो, भाइहरू हो, त्यो बाहेक अरू केही पनि छँदै छैन, होइन?
हो र?
होइन।
ए होइन अरे फेरि आफैले हो। त्यही हो कुरो चाहिँ। अस्ति चाहिँ अब त्यो दिदीले चाहिँ बनाउँदाखेरि चाहिँ दिदीलाई पनि थाहा थियो हामीले मजा गरेको। यस्तो दिदीले पनि एकचोटि मजाक गर्ने थियो त, अनि मैले चाहिँ प्र्याङ्क तरिकाले मजाक गरेर चाहिँ बोलेको थिएँ त्यो दिन चाहिँ। अनि टिकटकमा चाहिँ के आउँछ भन्दाखेरि घरि कसैले भन्छ हिमालसँग सुहाउँछ, यताउति सुहाउँछ।
सुहाउँछ त, दाजुभाइको जोडी सुहाइहाल्छ त्यो पनि।
मेरो दिदी त्यस्तो ऊ होइन, खेलाउन होइन, होइन। एकदमै हामी चाहिँ दाजु बहिनी एकदमै मिलेर बस्ने, एकदमै हामी चाहिँ वे एकदमै राम्रो छ। त्योभन्दा अगाडि बोलेर पसिना आएको होइन कि गर्मीले है एकदमै।
पसिनाले गर्मीले मर्न लागिसक्यो।
अब हाम्रो वे चाहिँ एकदमै राम्रो छ, दाजुभाइको एकदमै राम्रो छ रेस्पेक्ट ऊ चाहिँ। अनि हजुरहरूले बनाउनु छ भने बनाउनु, अब नबनाउनु भनेर मिल्दैन, तर हामी जे छौँ त्यो चाहिँ एकदमै हामी चाहिँ गुड छौँ। त्योभन्दा बढी चाहिँ केही पनि छैन। बढी बन्छ र अरूसँग बन्छ होइन।
भन्नु।
यस्तो हाम्रो बढी बन्ने चान्सेस पनि हुँदैन यस्तोमा चाहिँ होइन। उसले अरूलाई अरू बनाउनु भने हामीले कुट्ने कुरा हुन्छ फेरि। अब भाइहरू परिहाल्यो, हामीले पनि त्यही हो, अब के गर्नु, हामीले पनि बनाउन सक्ने। अनि हिमाल के बोल्छौ तिमीलाई पनि
के
म केही बोल्दिनँ कि फ्यान चलायो भने।
आइ फ्यान चलाउँदा अनि त्यो पनि बोल्नै पर्छ। त्यसको नि आइरहेको थियो, त्यसले भनिरहेको थियो,
गाइज यस्तो हो कि अब मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि केही चिजहरू बोल्नै पर्छ, केही चिजहरू भन्नै पर्छ। मलाई चाहिँ लाग्दैन क्या, बुझ्ने मान्छेले पहिलेदेखि भिडियो हेर्ने मान्छेले बुझ्नुहुन्छ के रियालिटी हो कस्तो हो भनेर। अब बुझ्नु हुँदैन, एकछिन आएर हेर्नुहुन्छ यो यस्तो रहेछ त्यो रहेछ भन्नुहुन्छ भने त त्यो तपाईँहरूको पनि फल्ट हो। त्यही नै हो। अब यिनीहरूलाई पनि साथ सपोर्ट दिनु होला, माया दिनु होला। यिनीहरूले पनि केही गर्छु भनेर पोखरा आएको छन्। सो यिनीहरू चाहिँ अब भनेको छन् कि नै थाहा भएन, तर अब मैले चाहिँ भनिदिइहालेँ यिनीहरू पोखरा नै सिफ्ट भइसकेको छन् टोटल्ली।
भनेको थियो।
अब रुमहरू खोज्दैछन्, रुमहरू पाइसकेपछि चाहिँ यिनीहरू टोटल्ली सर्छन्। अब I think के हुन्छ कसो हुन्छ अब आउने भ्लगहरूमा तपाईँहरूले देखि नै हाल्नुहुन्छ। सो त्यो भएर चाहिँ अब त्यस्तो नराम्रो भन्ने नराम्रो गर्नुहुन्छ भने त तपाईँहरूको सोचाइमा हामी छिर्न पनि सक्दैनौँ, तपाईँले नभन्नु भन्न पनि सक्दैनौँ। जे सोच्नुहुन्छ सोच्नु, हाम्रोबाट चाहिँ पोजिटिभ हो भाइहरू हो। अब तपाईँहरूले जे सोच्नुहुन्छ तपाईँहरूको कुरा होला, I don't care.
त्यही चाहिँ है। अनि अर्को कुरो चाहिँ हामी चाहिँ सँगै बस्ने पनि 100मा चाहिँ 50% भएको छ, तर रुम काट्न पाइएन, त्यही भएर हो।
50% नै भइसकेको छ, तर अब 50%मा चाहिँ केही कुराले चाहिँ अब मिल्नु पर्यो होइन। भयो भने चाहिँ अफकोर्स दुईवटा भाइलाई लिएर म सँगै बस्नेवाला छु। I think यिनीहरू अर्कै छुट्टै रुममा, म फेरि अर्कै छुट्टै रुममा, फेरि यसैलाई पनि ठुलो गराउन सक्नुहुन्छ।
भाइ नभन्नु न भाइ।
यसले यस्तै गर्छ अनि त्यो भएर गाली हान्छ। अनि मलाई चाहिँ लाग्दैन कि, मलाई चाहिँ त्यो भिडियो हालिसकेपछि म आजकल खासै कमेन्ट पनि हेर्दिनँ, मलाई वास्ता पनि लाग्दैन।
होइन, मैले अस्ति लाइभ आएको थिएँ, अन्त 3-4वटा थियो ऊहरू आएको थियो, हिमाल कहानी आएको थियो। अनि त्यही भएर
गाइस भोलि पर्सि मेरो अर्कैसँग बिहे भएपछि तपाईँहरू जब तपाईँहरूले जोसँग जोड्नु भएको छ नि सबै सरप्राइज हुन्छ कि कोसँग बिहा हुन्छ के हुन्छ थाहै छैन।
रियलिटी उहाँको अलरेडी बोयफ्रेन्ड छ, अब के गर्न सकिन्छ त नि।
अलरेडी बोयफ्रेन्ड छ नभन्न, मेरो बोयफ्रेन्ड छैन, मलाई यस्तो यो बोयफ्रेन्डको झमेलामा पनि पर्नु पनि छैन।
हो गाइज, अस्ति भर्खरै रिल
मेरो लागि बेस्ट भनेको करियर हो अहिलेको टाइममा।
अस्ति भर्खरै युट्युबमा नि हाल्नु भएको छ, देख्नुभयो सबैजनाले।
त्यो एआईबाट बनाएको चिज हो, रियल होइन।
ल त्यही हो, हाम्रो चाहिँ त्यस्तो केही पनि नसोच्नु होला भन्दै अब हामी चाहिँ रुम सिफ्ट हुनको लागि चाहिँ एकदमै छिटो हतार हतारमा छौँ। हजुरहरूले अब भ्युवर्सहरूले केही दिनुहुन्छ होला, अनि सँगै भयो भने त एकदमै दामी हुन्छ।
त्यसपछि त भ्लग आइहाल्छ, इन्टरटेनमेन्ट हामी सँगै भयो भने अफकोर्स एउटाकोमा मुकबाङ, एउटाकोमा गेम, एउटाकोमा भ्लग, वा हामी मिल्नुपर्छ ल।
दिदी पनि एक्लै हुन्थ्यो, एकदमै सजिलो हुन्छ दिदीलाई पनि, हामीलाई पनि सजिलो हुन्छ, हामी एक्लै हुन्थ्यौँ।
होइन यिनीहरू किन मेरो पछि पछि लागेन भन्दाखेरि मैले बोयफ्रेन्ड बनाएर म डेटिङ गइहाल्छु कि भनेर पछि पछि लागेको।
अनि माया लाग्छ नि त, कतै गइहाल्यो भने हाम्रो के गर्नु, हाम्रो सारो सम्पत्ति लिएर भाग्नु भने केही छ त्यो जिन्दगीमा, अब त्यत्रो लुटिसक्नु भयो नि।
अनि गाइज यस्तो छन् न।
ल त्यही हो है, लुट्नु भएन त्यत्रो, मेरो जिन्दगी नै लुटिसक्नु भयो।
के लुटेर मैले तेरो के लुटे त नि। त्यही नै हो गाइस, त्यही नै थियो कुरा चाहिँ।
ल
अब यसले भन्नु यो कुरा चाहिँ के भन्छ इङ्ग्लिसमा के अरे क्लियर गरौँ न भनेर खास क्लियर गर्न आएको थिएँ, त्यही नै हो।
क्लियर पारेको, क्लियर गर्नुपर्ने केही पनि थिएन, तर जे हो त्यही हो, हजुरहरूको कमेन्ट चाहिँ सही थियो। गाइस अब चाहिँ रातिको कति बज्यो? 12 बज्यो। 12 बज्यो भन्दा पनि धेरै भइसक्यो। अनि कसै कसैको यहाँ चाहिँ हाम्रो मेरो मुटुको एकदमै नजिकै भएको मान्छेको चाहिँ एकदमै आज special day, happy birthday मेरो मुटु है।
Thank you so much. मेरो माया
जिन्दगीमा म आज एउटा कुरो भन्न गएको छु मेरो साथीलाई, लाइफको यस्तो मोडमा साथ दिने मेरो मान्छे हो, यस्तो मोडमा मलाई उभ्याएर राखेको एउटा मेरो प्यारो साथी हो। जिन्दगीमा मेरो कोही छैन, साथी भनेको उही, सबै थोक भनेको उही हो। आज मेरो साथीको एकदमै जन्मदिन छ है, एकदमै जन्मदिनको एकदमै शुभकामना दिन चाहिँ केही सक्दिनँ मेरो साथीलाई, साथ सधैँभरिको लागि दिनेछु।
मलाई साथ भइदिनु होला।
तर यो साथीलाई एकदमै एउटा यस्तो चिनो दिनेछु म लाइफको सबैभन्दा ठुलो, हल्का ढिलो हुनसक्छ तर बेस्ट चिनो दिनेछु मेरो तर्फबाट।
कहिले हुन्छ हेरौँ है।
ल ठिक छ, एकदमै जन्मदिनको एकदमै शुभकामना तिमीलाई।
धेरै धेरै धन्यवाद।
अब हाम्रो साथ सधैँभरि उज्जवल रहोस्, मैले गर्दाखेरि तिमीले कहिले ठेस खान नपरोस् जिन्दगीमा, हरेक मोडमा सुखमा साथ दिन नपाउँला तर हरेक दुःखमा चाहिँ साथ दिन पाऊँ। मेरो साथीलाई मैले हरेकचोटि त्यही भन्न चाहन्छु। मैले चाहिँ अब गिफ्टको कुरा आयो, मैले दिन्छु नै भनेको छु, हल्का लेट हुनसक्छ, कुन दिन दिन्छु पनि तिमीलाई थाहा होला, त्यो दिन चाहिँ दिनेछु होइन। अब हामी भोलि चाहिँ बागलुङ कालिका जाने भनेको छौँ। एकदमै अब त्यहाँ चाहिँ एकदमै हामी चाहिँ इन्जोय गर्ने, एकदमै दाजुभाइ जाने भनेको छौँ। हामी हल्का मेमोरी बनाउनको लागि चाहिँ हामी एकदमै जाँदैछौँ बागलुङ कालिका। को को आउनुहुन्छ सबैजनाले एकदमै माया र साथ सपोर्ट देखाउनु होला त्यहाँ चाहिँ। अनि अरू के भन्न चाहनुहुन्छ आजको बर्थडेको दिनमा?
अरू केही भन्न चाहँदैन म, निद लागिरहेको छ, अझै सुत्छु।
हो, निद्रा सुत्नुहुन्छ? अनि दाइले चाहिँ के भन्नुभयो भन्दाखेरि उठाउनु उठाउनु भन्नुभएको छ। ल अहिले चाहिँ सुत्नु। अनि यो कुरो चाहिँ भोलि नै अब स्पेसल डे छ, के गरिन्छ कसो गरिन्छ हजुरहरूलाई देखाउँछौँ हामी। जे होस् केक सेक काट्न पाइएन, किन पाइएन, हाम्रो हल्का रुम भएको भए काट्ने थियो तर पाइएन। एकछिन राति राति मेरो साथीलाई बर्थडे भनेर केटीहरू जो जसले म्यासेज गर्छन् मैले जानेको छु। बिचरा मेरो साथीलाई सुत्नै नदिने, हेर त यस्तो बिजोग पार्दै।
म त
ए सरी। अनि गाइज उफ फेरि
हेलो,
Happy birthday.
Thank you मेरो दाइ।
जन्मदिनको शुभकामना लाखौँ लाख करोडौँ होइन। यो वर्ष यस्तै हो, अर्को वर्ष चाहिँ सुपरस्टार बनाएको देख्न पाऊँ।
तपाईँ जे जो हो त्यो बनाउने चाहिँ भाइ। ल
अवश्य।
त्यही
अनि भोलि कति बेला हिँड्ने ल?
भोलि बिहान चाहिँ 8 बजी भने हो, यहीँदेखि हिँड्ने चाहिँ फिक्स।
ल, 8 बजी सबैलाई उठाए त बिहान।
ल तपाईँ फिक्स भयो नि ढुक्क। ल म 8 बजी तपाईँलाई ट्याक्कै यहीँ आउनु ढुक्क।
ल।
ल
देख्नुभयो नि गाइज हाम्रो वे कस्तो छ, आमामामा सुपरस्टार हाम्रो हिमाल सर है। अनि कति भन तिम्रो लागि बयानै छैन मेरो उसमा, तर यसले बेइज्जती बनाऊ भनेको होला।
ल भेटेँ
ठिकै छ, केही छैन, उसको केही पनि छैन, जिन्दगी यस्तै छ। के भन्न चाहन्छौ तिमीले?
केही भन्न चाहँदैन, यस्तो राति राति बेइज्जत नगर्नु होला भन्न चाहन्छु।
होला सरी है, त्यही नै हो। आज अब हामी सुत्नुपर्ने हुन्छ, 3 बजी उठ्नु छ फेरि गाइज है, किनभने अर्जेन्टिनाको म्याच छ, हेर्नुपर्ने हुन्छ। दाइले जसरी उठा भन्नुभएको छ, को को फेरि
एकछिन भ्लग।
ठिक छ ल, त्यही नै हो आजको लागि। कति सेकेन्ड मिनट भयो?
एक मिनट भएको कि भ्लग अफ गर्ने अरे होइन।
कुन दाइ यो र? ल त्यही नै हो आजको लागि चाहिँ यति नै भन्दै हजुरहरूको माझबाट बिदा हुन चाहन्छु।
दाइको फोन।
Bye bye everyone, Jai Nepal, love you all.